नेपाली कांग्रेसबाट राजनीतिक यात्रा सुरु गरेका गिरी कालान्तरमा राजाका विश्वास पात्र बने। 2012 सालमा कंग्रेसका महामन्त्री रहेका गिरी बीपी कोइराला नेतृत्वको पहिलो जननिर्वाचित सरकारमा परराष्ट्र मन्त्री थिए। 2017 पुस 1मा पञ्चायती शासन सुरु भई 13 गते गठन भएको मन्त्री परिषदमा गिरीले फर्स्ट मिनिस्टरका रूपमा परराष्ट्र तथा राजदरबार सम्बन्धी मन्त्रालय सम्हालेका थिए। गिरी सबैभन्दा कम उमेर 34 वर्षमा प्रधानमन्त्री हुने नेता पनि हुन्। देशका लागि कहिले नझुक्ने प्रजातन्त्रवादी नेताका रूपमा उनका समकालीन गिरीको स्मरण गर्छन्।
पञ्चायतमा आउनुभयो, राजा बन्नुभयो, फर्स्ट म्यान होइन। पार्टीमा बस्दा बीपी हुनुहुन्थ्यो, उहाँ दुवैसँग उहाँले राम्रो काम गर्नुभयो। तर बीपीलाई एक दिन छोड्नुभयो उहाँले र राजसभा लाग्नुभयो, त्यही हो फरक त्यति मात्रै हो। र तर जहाँ बस्नु राम्रो काम गर्नुभयो।
गिरीको राजनीतिक यात्रा 2019 चैत 20मा पञ्चायती संविधान आएपछि मन्त्री परिषद उपाध्यक्ष हुँदै प्रधानमन्त्री राजासँग नीतिगत मतभेद देखाउँदै 2020 पुस 22 गते राजीनामा। 2028 वैशाख 1मा राजाबाट राष्ट्रिय पञ्चायत सदस्य मनोनित। 2029 असोज 23 राजीनामा। 2032 मङ्सिर 14मा पुनः राष्ट्रिय पञ्चायत सदस्य नियुक्त हुँदै प्रधानमन्त्री गणेचा काण्डमा मुछिएपछि 2034मा राजीनामा। राजा वीरेन्द्रले 2036 सालमा जनमत संग्रह घोषणा गर्दा वैचारिक असहमति व्यक्त। 2037 जेठ 1मा सक्रिय राजनीतिक जीवनबाट बिदा लिने घोषणा। पञ्चायत रजत जयन्ती पर्व 2042का संयोजक रहेकै बेला विदेशतर्फ। श्रीलङ्का र भारतमा गरी 19 वर्ष बिताएपछि गिरी पुनः राजनीतिक जिम्मेवारीमा फर्किए। 2061 माघ 19मा शासन सत्ता हत्याएका राजा ज्ञानेन्द्रले गिरीलाई पुनः मन्त्री परिषद उपाध्यक्ष नियुक्त गरे। राजा महेन्द्रको अति विश्वास पात्र रहेर निर्वाचित सरकारलाई अपदस्थ गर्न महत्त्वपूर्ण भूमिका खेलेका गिरी राजतन्त्र जोगाउने जिम्मेवारीका साथ स्वदेश त फर्किए, तर राजतन्त्र सधैँका लागि विदा भयो। बेइमान नेतृत्वका कारण प्रतिस्पर्धात्मक राजनीतिले नेपाल र नेपालीलाई लाभ गर्दैन भन्ने सोचाइका गिरी राजामा शक्ति केन्द्रित गरेर स्थापित हुन सफल राजनीतिज्ञ हुन्। पञ्चायतका जननी मानिने गरी जीवनकालभर अविचलित रूपमा राजतन्त्रको पक्षपाती रहे डाक्टर गिरी।